सडकको ट्र्याक खोलिएको 35 वर्षपछि धादिङबेसी आरुघाट सडक खण्डको स्तर उन्नति सहित कालो पत्रे गर्ने काम सुरु भएको छ। धादिङलाई गोर्खासँग जोड्ने एकमात्र महत्त्वपूर्ण सडकको रूपमा चिनिएको सो सडकको टारी बेसीदेखि कालो पत्रे गर्ने काम सुरु गरिएको हो। 27 किलोमिटर लम्बाइको सो सडक आगामी असार मसान्तसम्म स्तर उन्नति सहित कालो पत्रे गरिसक्ने निर्माण कम्पनीले जनाएको छ।
आगामी असार महिनाभित्र हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। हाम्रो म्याद चाहिँ आगामी असार 7 गतिसम्म छ।
एप्लिकेसन त्यही बमोजिमको हाम्रो चाहिँ क्वालिटीको मालहरू हामीले युज गरेर त्यो काम चाहिँ अगाडि बढाइराखेका छौँ।
धादिङ जिल्लालाई गोर्खासम्म जोड्ने उक्त सडकको प्रयोग गरी उत्तरी धादिङको 3 गाउँपालिका र गोर्खाको तत्कालीन 29 गाउँ विकास समितिका स्थानीयहरू आवतजावत गर्ने गर्दछन्। सडकको स्तर उन्नतिसँगै कालोपत्रे हुँदा सो सडक आसपासमा बस्ने स्थानीयहरू समेत खुसी भएका छन्।
राम्रो छ, खुसी छौँ हामी, धुलो धुवाँबाट मुक्त भइयो हामी।
हाइवे भन्दा पनि यो ठुलो बाटो हो, राम्रो बाटो हो, माथितिर लेकतिर जाने होइन।
सडक कालोपत्रे भएसँगै धादिङ बेसीदेखि सल्यानटारसम्म 45 मिनेटमा नै पुग्न सकिनेछ। सो सडक खण्डको निर्माणको काम 53% सम्पन्न भइसकेको निर्माण कम्पनीले जनाइएको छ। हरेक वर्ष वर्षातका बेला हिलो र घाम लागेको बेला धुलोका कारण हैरानी बेहोर्दै आएका सडक छिमेकी र सो सडक भएर यात्रा गर्ने यात्रुहरू अब हिलो र धुलोको समस्याबाट मुक्त हुने भएका छन्, जसका कारण उनीहरू यात्रामा सहज मात्र होइन उत्तरी धादिङको विकासले गति समेत लिएको भन्दै हर्षित भएका छन्। यसो त धादिङको सल्यानटार, आगिनचोक, ज्यामरुङ लगायत दर्जनौं गाउँमा उत्पादित कृषिजन्य वस्तुहरू सहजै बजारसम्म ल्याउन पनि सडक कालो पत्रे भएसँगै सहज हुने भएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा नेपाल सरकारले 66 करोडको लागतमा धादिङबेसी आरुघाट सडक खण्डको स्तर उन्नति सहित कालो पत्रे गर्ने काम सुरु गरेको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, टारीबेसी, धादिङ।